सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अनि हाम्रो चाहिँ पछिल्लो पिरियडमा जीके आइक्यू राखेको ठाउँमा चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन २०७४ पढ भनेर सिलेबसमा राखेको छ। अब आगामी आउने परीक्षाहरूमा चाहिँ यहाँबाट प्रश्न फस्न सक्ने एकदमै प्रबल रहेको छ। पछि हाम्रो बानी कस्तो छ भन्दाखेरि प्रश्न आइसकेपछि चाहिँ पढ्ने, अघिपछि चाहिँ नपढ्ने। अनि त्यही भएर हाम्रो चाहिँ अघि अरूभन्दा हामी चाहिँ पछाडि पछाडि रहने गर्छौँ। त्यसैले साथीहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यहाँबाट आउन सम्भाव्य क्वेसनहरू सब बनाएको छु, एकदम इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला है त। ल आजको प्रश्नहरू सुरु गरौँ है त। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन २०७४ चाहिँ कति महिना कति कति लागू भयो भनेर यसरी नर्मल क्वेसन पनि सोध्न सक्छ। यसरी सोधेको खण्डमा हाम्रो चाहिँ 74 6 29, 74 6 29मा चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ लागू भएको छ है। कहिलेकाहीँ चाहिँ कतिमा भयो भनेर 74 पनि दिन सक्छ, पछाडि डेटहरू पनि नदिन सक्छ। दिएको खण्डमा 6 29 रहेको छ है। अनि हाम्रो चाहिँ नेपालको संविधानको धारा कति बमोजिम बनेको, यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधानको धारा कति बमोजिम बनेको छ भन्दाखेरि हाम्रो 296 रहेको छ है। धारा 296 बमोजिम चाहिँ बनेको। अनि 3 रहेको छ गाउँपालिका नगरपालिकाको सङ्ख्या भनेको छ। अनि गाउँपालिका नगरपालिकाको सङ्ख्या चाहिँ कसरी राख्ने छ त हाम्रो भनेको छ भन्दाखेरि हाम्रो प्रस्ताव प्राप्त भएको हाम्रो 15 दिनभित्र चाहिँ प्रदेश सरकारले सोको प्रस्ताव बमोजिम गाउँपालिका नगरपालिकाको सङ्ख्या वा सीमा हेरफेर गर्न सक्नेछ भनेको छ। हाम्रो चाहिँ 15 दिनभित्र रहेको छ। के यहाँ साथीहरू टाइपिङहरू मिस्टेक भएको छ, बुझिदिनु होला। यो गाउँपालिकाको र नगरपालिकाको सङ्ख्या हेरफेर गर्नु पऱ्यो भनेमा हाम्रो चाहिँ 15 दिनभित्र रहेको छ। कति दिनभित्र भन्यो भने 15 दिनभित्र रहेको छ। हामीले चाहिँ कहाँ प्रदेशमा पठाउनुपर्छ त्यो। अनि हाम्रो गाउँपालिका र नगरपालिकाको नाम केन्द्र तोक्ने भनेको छ प्रदेश सरकारको परामर्शमा। के यहाँ साथीहरू याद गर्नु होला है, यो गाउँपालिका नगरपालिकाको हाम्रो नाम तोक्न पर्यो। अब के नाम राख्ने हो भने हाम्रो यहाँ कसको परामर्श भन्न सक्छ, कहिले गाउँपालिकाको कहिले नगरपालिकाको परामर्श भन्ला, त्यो चाहिँ होइन है। यहाँ चाहिँ प्रदेश, यहाँ एनमा तुरुन्त यो लेखेको छ है, प्रदेश सरकारको परामर्शमा नेपाल सरकारले तोक्ने छ भनेको छ। यस्तो कुरा चाहिँ डिपली बनाएको छु, याद गर्नुहोला। प्रदेश सरकारको परामर्शमा अनि नेपाल सरकारले चाहिँ गाउँपालिका नगरपालिकाको नाम अथवा केन्द्र तोक्न सक्नेछ है। नाम पनि तोक्ने हो, केन्द्र पनि तोक्ने हो। अनि हाम्रो वडाको सङ्ख्या चाहिँ सङ्ख्या सीमा केन्द्रहरू कसले तोक्छ भन्दाखेरि नेपाल सरकार बमोजिम हुनेछ। नेपाल सरकारले नै हो है साथीहरू। जहाँ जनसङ्ख्याहरू बढी छ के छ त्यसको आधारमा चाहिँ तोक्छ। अब यहाँमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४मा चाहिँ त्यही भनेर लेखेको छ है। अनि हाम्रो यो क्वेसन चाहिँ सुदूरपश्चिममा सोधेको क्वेसन हो एउटा है। यहाँ 6 नम्बरमा भनेको माथि चाहिँ वडाको सङ्ख्या सीमा हेरफेर गर्नु परेमा, यहाँ यदि सीमाहरू हेरफेर गर्नु पर्यो भनेपछि हाम्रो वडाको सीमा हेरफेर गर्नु परेमा गाउँपालिका नगरपालिका निर्वाचन हुनुभन्दा 1 वर्ष अगाडि हुनुपर्छ भनेको छ। यदि सीमा हेरफेर गर्न पर्यो भने हाम्रो 1 वर्ष निर्वाचन हुनुभन्दा अगाडि 1 वर्ष अगाडि चाहिँ गर्नुपर्छ। अनि यो 6 नम्बरको प्रश्न चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा सोधेको क्वेसन हो है साथीहरू। गाउँपालिका नगरपालिका वडाको सङ्ख्या भनेको छ, यो चाहिँ सोधेको प्रश्न हो, अब पनि आउन सक्छ यो क्वेसन है। 79मा सोधेको क्वेसन हो यो चाहिँ, गाउँपालिका नगरपालिकामा वडाको सङ्ख्या भनेको छ। हाम्रो चाहिँ कम्तीमा चाहिँ गाउँपालिका हुँदाखेरि 5वटा र बढीमा 21वटा हुनुपर्छ है। वडाको सङ्ख्या कति हुनपर्छ गाउँपालिकामा भनेपछि कम्तीमा 5 बढीमा 21 रहेको छ। अनि हाम्रो नगरपालिकामा कति हुनपर्छ भन्दाखेरि कम्तीमा 9 बढीमा 35 हुनपर्छ, कम्तीमा 9 बढीमा 35 रहेको छ है। अनि गाउँपालिका र नगरपालिका एक आपसमा गाभिन सक्ने अवस्था पनि हुनसक्छ है। कसरी गाभिन्छ यो सोध्न सक्छ हाम्रो, नगाभिने होला सोध्छौँ हामी, त्यसो चाहिँ होइन, गाभिन्छ, एक आपसमा गाभिन सक्ने छ, त्यो राखिएको छ व्यवस्था हाम्रो। यो गाउँपालिकाले चाहेमा अनि त्यहाँमा रहेको सदस्यको बहुमत पुर्याएर एक आपसमा गाभिन सक्ने छ भनेको छ है। गाउँपालिकामा रहेका जनप्रतिनिधिहरूको एक बहुमत पुर्याएको खण्डमा अनि एक गाउँपालिका र नगरपालिका एक आपसमा गाभिन सक्नेछन्।
नगरपालिकाको वर्गीकरण भनेको छ साथीहरू। यहाँ चाहिँ अब नगरपालिकाको वर्गीकरण छ जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा, त्यस्तै त्यस्तै छ साथीहरू। ल हेरौँ है त, हाम्रो चाहिँ नगरपालिकाको वर्गीकरण यहाँ राखेको छ जनसङ्ख्याको आधारमा भनेर फर्स्टमा रहेको छ है। जनसङ्ख्याको आधारमा हाम्रो चाहिँ के छ भन्दाखेरि हिमाली क्षेत्रमा चाहिँ कति कम्तीमा 10,000 हुनु भएमा नगरपालिका हुन सक्नेछ। अनि हाम्रो चाहिँ पहाडमा कम्तीमा चाहिँ 40,000 हुन पर्यो है साथीहरू। त्यसको ठ्याक्कै कति गुणा त 4 गुणा है। अनि यहाँ पहाडी क्षेत्रमा चाहिँ हाम्रो 40,000, अनि हाम्रो भित्री मधेसमा कति 50,000 भएको जनसङ्ख्या चाहिँ नगरपालिका पनि गर्न सकिनेछ। अनि तराईमा चाहिँ हाम्रो चाहिँ 50,000 रहेको छ है। तराईमा 50,000। हाम्रो चाहिँ हिमालको थाहा पायो भने त्यस पछाडि पहाडको 40, त्यस पछाडि भित्री मधेसको 50, अनि त्यस पछाडि तराईको चाहिँ 75,000 रहेको छ है साथी। मैले चाहिँ अघि तराईमा पनि 50 भनेको रहेछु, मिस्टेक भयो, ए सरी 75,000 रहेछ, मैले चाहिँ मिस्टेक भनेको रहेछु, 75,000 रहेको छ है। तराईमा 75,000, भित्री मधेसमा 50, पहाडमा 40, हिमालमा 10 रहेको छ है। अनि काठमाडौँ उपत्यकामा 1 लाख जनसङ्ख्या हुनुपर्ने रहेछ, हाम्रो चाहिँ 1 लाख जनसङ्ख्या हुनु पर्यो। अनि पछिल्लो 5 वर्षमा औसत आन्तरिक आय है, पछिल्लो 5 वर्षमा आन्तरिक आय हाम्रो 1 करोड हुनुपर्ने रहेछ। कसको खण्डमा त हिमाली क्षेत्रमा, र अन्य क्षेत्रमा चाहिँ 30 करोड हुनुपर्ने रहेछ। हिमालमा चाहिँ 5 करोड भए ए 1 करोड भए हुने रहेछ भने हाम्रो अन्य अरूको लागि चाहिँ 30 करोड हुन पर्यो। अनि हाम्रो चाहिँ उपमहानगरपालिका हुनको लागि चाहिँ कति हुन पर्यो त? हाम्रो कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुन पर्यो है, कम्तीमा 2 लाख स्थायी बासिन्दा हुन पर्यो। अनि पछिल्लो 5 वर्षमा चाहिँ वार्षिक औसत आय अथवा यो पछिल्लो वार्षिक आन्तरिक आय चाहिँ 25 करोड हुन पर्यो है। 5 वर्षमा चाहिँ 25 करोड भयो भने त्यो चाहिँ उपमहानगरपालिका हुनेछ। कम्तीमा एक शय्या एक अस्पताल सहित 200 शय्याको अस्पतालको सुविधा हुन पर्यो। 200 शय्याको हाम्रो चाहिँ अस्पताल हुन पर्यो। अनि फोहोर मैला प्रशोधन केन्द्रको व्यवस्थापन प्रणाली हुन पर्यो। अनि सभाल भएको हुन पर्यो। अनि राष्ट्रिय स्तरको रङ्गशाला, व्यायाम, यो रेकर्डहरू यस्तो त नसोध्ला साथीहरू। माथि सोध्यो भने जनसङ्ख्या चाहिँ कति चाहिन्छ अथवा पछिल्लो 5 वर्षमा चाहिँ कति आन्तरिक आय, यो चाहिँ सोध्न सक्छ है साथीहरू। अनि हाम्रो महानगरपालिका हुनको लागि चाहिँ के के चाहिन्छ त? कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको हुनुपर्छ है। जनसङ्ख्या चाहिँ यस्तो सोध्न सक्छ है साथीहरू। कम्तीमा 5 वर्ष ए कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो। पछिल्लो 5 वर्षको औसत आन्तरिक आय साथीहरू कति हुनु पर्यो? 1 अर्ब हुनु पर्यो है साथीहरू। माथि कति थियो? हाम्रो चाहिँ 25 करोड भएको हुनुपर्थ्यो उपमहानगरपालिकाको लागि। अनि यहाँ महानगरपालिकाको लागि हाम्रो कति हुनु पर्यो त? 1 अर्ब हुनु पर्यो है। अनि यो चाहिँ साथीहरू सायद सोध्दैन होला, यस्तो खेलकुद, स्नातकोत्तर तहसम्मको अध्ययन यस्तो चाहिँ सोध्दैन होला खासै। एउटा सङ्ग्रहालय हुन पर्यो, हाम्रो प्रदर्शनी स्थल हुन पर्यो। सायद यस्तो सोध्दैन होला। जनसङ्ख्या चाहिँ सोध्छ होला मेरो यो विषयमा, जनसङ्ख्या र औसत यो आयो भने चाहिँ सोध्छ है। अनि हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाको काम कर्तव्य र अधिकार रहेको छ है साथीहरू। कतिवटा छन् त हाम्रो? जम्मा जम्मी 22वटा रहेको छन् है, 22वटा रहेको छन्, 22वटा अधिकार रहेका छन्। यो नर्मली कतिवटा छन् भनेर नि धेरैचोटि सोधेको छ है, यो पनि सोध्न सक्छ। के के छन् त है, हामीहरू सर पढौँ। नगरपालिका गाउँपालिका नगरपालिका काम कर्तव्य के रहेछन् त? नगर प्रहरी रहेको छ, त्यस पछाडि सहकारी संस्था एफएम सञ्चालन रहेको छ, स्थानीय कर सेवा शुल्क रहेको छ, स्थानीय सेवा व्यवस्था रहेको छ, स्थानीय तथ्याङ्क अभिलेख सङ्कलन रहेको छ, स्थानीय स्तरमा विकास आयोजना तथा परियोजना रहेको छ, आधारभूत शिक्षा माध्यमिक शिक्षा रहेको छ, आधारभूत स्वास्थ्य र सरसफाइ रहेको छ, अनि स्थानीय बजार व्यवस्थापन, वातावरण व्यवस्थापन र जैविक विविधता रहेको छ, स्थानीय कृषि, स्थानीय सडक, ग्रामीण सडक, कृषि र सिँचाइ रहेको छ, अनि गाउँसभा मेलमिलाप र मध्यस्तरको व्यवस्थापन रहेको छ, अभिलेख व्यवस्थापन रहेको छ, जग्गा धनीको दर्ता प्रमाण पूर्जा रहेको छ, कृषि तथा पशुपन्छी, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी रहेको छ, अनि ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्ति र अशक्त व्यवस्थापन रहेको छ, बेरोजगारीको तथ्याङ्क सङ्कलन यो पनि सोध्न सक्छ। बेरोजगारी तथ्याङ्क सङ्कलन स्थानीय तहको चाहिँ कुन हो कुन होइन भनेर सोध्न सक्छ, तपाईँले चाहिँ याद गर्नु होला है। बेरोजगारी तथ्याङ्क सङ्कलन कसको अधिकार हो भनेर सोध्ला है। अनि हाम्रो चाहिँ कृषि प्रसार व्यवस्थापन सञ्चालन र नियन्त्रण भनेको छ। कृषि पढेका साथीहरूलाई चाहिँ कृषि प्रसार सञ्चालन नियन्त्रण यो भित्र कतिवटा छन् भन्दाखेरि 10वटा छन् है, ठ्याक्कै ठ्याक्कै 10वटा बुँदा रहेका छन्। यो चाहिँ याद गर्नु होला। कतिवटा छन् कृषि प्रसार सञ्चालन नियन्त्रण र व्यवस्थापनमा चाहिँ कतिवटा बुँदा रहेको छन् भित्र भन्दाखेरि हाम्रो 10वटा बुँदा रहेको छन्। अनि खानेपानी, जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा रहेको छ। विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण रहेको छ। अनि भाषा, सांस्कृतिक र ललित कला संरक्षण, भाषा सांस्कृतिक र ललित कला संरक्षण भनेको छ। यो चाहिँ याद गर्नुहोला, अघि नै आइसकेको छ। हाम्रो चाहिँ जम्मा जम्मी कतिवटा छन् भन्दाखेरि हाम्रो 22वटा अधिकार रहेको छन्। न्याय समिति हाम्रो चाहिँ एउटा स्थानीय तहमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा न्यायिक समिति हुन्छ है। हाम्रो स्थानीय तहमा अथवा गाउँपालिका नगरपालिकामा एउटा न्यायिक समिति बनेको हुन्छ। त्यसको संयोजक को हुन्छ त साथीहरू भन्दाखेरि उपाध्यक्ष वा उपप्रमुख हुन्छ। यस्तो पनि सोध्न सक्छ नर्मली। स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ न्यायिक समितिको संयोजक को हुन्छ भनेर सोधेको खण्डमा हाम्रो उपाध्यक्ष वा उपप्रमुख चाहिँ हुन्छ। अनि योजना तर्जुमा तथा कार्यान्वयन भनेको छ, परिच्छेद हाम्रो 6 मा रहेको छ। योजना सम्बन्धी हाम्रो सोध्न सक्छ, त्यही भएर यसको परिच्छेद नै राखिदिएको हो। योजना तर्जुमा तथा कार्यान्वयनको हाम्रो कति रहेको छ भन्दाखेरि परिच्छेद 6 मा रहेको छ। अनि हाम्रो भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था कतिमा रहेको छ भन्दाखेरि हाम्रो परिच्छेद 7 मा रहेको छ है। भवन निर्माणको चाहिँ हाम्रो परिच्छेद 7 मा रहेको छ। अनि न्यायिक कार्य सम्बन्धी व्यवस्था रहेको छ। न्यायिक सम्बन्धी अघि हाम्रो चाहिँ न्यायिक समितिको संयोजक थियो, अहिले चाहिँ के छ भन्दाखेरि न्यायिक कार्य सम्बन्धी व्यवस्था यो परिच्छेद 8 मा रहेको छ। व्यवस्था र संयोजक फरक हो है साथीहरू। अनि न्यायिक समितिको व्यवस्था परिच्छेद 8 मा रहेको छ। अनि यसको नेपालको संविधानको धारा 217 बमोजिम भएको है साथीहरू। यो धारा चाहिँ परिच्छेद चाहिँ कति बमोजिम रहेको छ भन्दाखेरि नेपालको संविधानको धारा 217 बमोजिम रहेको छ। अनि स्थानीय राजस्व परामर्श समितिको संयोजक, स्थानीय राजस्व परामर्श यसरी दिन सक्छ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ हाम्रो चाहिँ स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुन्छ भन्दाखेरि उपाध्यक्ष उपप्रमुख हुन्छ है। अध्यक्ष चाहिँ हुन्न है यसमा, राजस्वकोमा उपाध्यक्ष वा उपप्रमुख हुन्छ। अनि जम्मा चाहिँ हाम्रो कति सदस्यको हुन्छ? 7 सदस्य, 7 जनाको हुन्छ है, 7 जनाको हुन्छ। यो चाहिँ एकदम याद गर्नुहोला, याद गर्नुहोला। यसको यो चाहिँ सोध्न सक्छ। स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुन्छ भन्दाखेरि उपाध्यक्ष वा उपप्रमुख हुन्छ। न्यायिक समितिको पनि उपाध्यक्ष उपप्रमुख हुन्छ। अनि स्थानीय राजस्वमा कति सदस्य हुन्छन् भन्दाखेरि जम्मा 7 सदस्यको हुन्छन्। अनि स्रोत अनुगमन तथा बजेट निर्धारण समितिको संयोजकको समितिको कति को हुन्छ भन्दाखेरि स्रोत, जहाँ स्रोत कसरी आउँछ त, स्रोत कसरी थाहा हुन्छ हो, त्यो स्रोत थाहा पाउने को हो त? अध्यक्ष वा प्रमुख हुन्छ। स्रोत अनुगमन तथा बजेट सीमा निर्धारण समितिको अध्यक्ष को हुन्छ भन्दाखेरि अध्यक्ष वा प्रमुख हुन्छ है, अध्यक्ष वा प्रमुख हुन्छ। अनि बजेट तथा कार्यक्रम तर्जुमाको संयोजक को हुन्छ भन्दाखेरि उपाध्यक्ष उपप्रमुख हुन्छ है। यहाँ यो चाहिँ एकदम ख्याल गर्नु होला, एकछिन डिप्ली क्वेसन भने काट्न सक्छ। उपाध्यक्ष उपप्रमुख हुन्छ है। बजेट तथा कार्यक्रम तर्जुमाको संयोजक, तर्जुमा भनेपछि उपाध्यक्ष हुन्छ, स्रोत भनेपछि अध्यक्ष हुन्छ, स्रोत भनेपछि अध्यक्ष, यहाँ तर्जुमा भनेपछि उपाध्यक्ष हुन्छ बजेटको, यसरी याद गर्नु होला। अनि गाउँपालिका वा नगरपालिकाको ऋण लिन सक्ने भनेको छ। ऋण लिन सक्ने यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ है। पछिल्लो पिरियडमा हाम्रो नेपालले पनि धेरै धेरै ऋण लिइरहेछ, त्यसैले यो ऋण लिने कुरा सोध्न सक्छ। दफा 68 मा रहेको छ है। गाउँपालिका वा नगरपालिकाले चाहिँ हाम्रो ऋण लिन सक्ने अवस्था कस्तो छ भन्दाखेरि सङ्घीय बजेटले चाहिँ नपुगेको खण्डमा अनि यसले चाहिँ ऋण लिन सक्नेछ, तर त्यो कतिमा छ भन्दाखेरि दफा 68 मा रहेको छ है। अनि हाम्रो कसरी छ त है, व्यवस्था के छ त, कसले चाहिँ कसको सिफारिसमा कसको जमानीमा चाहिँ हामीले चाहिँ ऋण लिन मिल्ने छ भन्दाखेरि राष्ट्रिय प्राकृतिक स्रोत तथा विपद आयोगको सिफारिसमा लिने है। कसको सिफारिसमा लिन सक्छ भनेर सोध्न सक्छ। कसको सिफारिसमा चाहिँ हामीले चाहिँ गाउँपालिका वा नगरपालिकाले चाहिँ ऋण लिन सक्ने छ भन्दाखेरि राष्ट्रिय प्राकृतिक स्रोत तथा विपद वित्तीय है, सरी, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिसमा हो है। यसको सिफारिसमा चाहिँ हाम्रो गाउँपालिका नगरपालिकाले चाहिँ ऋण लिन सक्नेछन् है, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सिफारिस गरेको खण्डमा। अनि जमानी को बस्नेछ भन्दाखेरि हाम्रो नेपाल सरकार बस्नेछ है, जमानी चाहिँ नेपाल सरकार बस्नेछ। अनि ऋण लिन सक्ने चाहिँ कसको कानुन बमोजिम हुनेछ भन्दाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ। अनि 25 वर्षभन्दा बढीको लागि चाहिँ हामीले ऋण लिन मिल्ने छैन। ब्याज साउ अब हाम्रो के के छ सबै चाहिँ 25 वर्षभित्र मिना गर्ने गरी लान पर्छ, 25भन्दा बढी चाहिँ लिन मिल्दैन। यसरी पनि सोध्न सक्छ, ऋण लिनको चाहिँ कति वर्षभन्दा बढी अवधिको लागि लिन मिल्ने छैन भनेर दिन सक्छ। गाउँपालिका नगरपालिकाले ऋण लिएको खण्डमा हाम्रो चाहिँ 25 वर्षभन्दा बढीको लागि लिन मिल्दैन। अनि गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली भनेको छ परिच्छेद 10 मा रहेको छ है। परिच्छेद 10 मा चाहिँ गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली रहेको छ। अनि बजेट पेश तथा पारित भन्ने रहेको छ है। बजेट पेश कसले गर्छ र पारित कसले गर्छ भनेको छ, उपाध्यक्ष वा उपप्रमुख है। यहाँ यसरी याद गर्नु, गाउँपालिकाले चाहिँ बजेट पेश कसले गर्छ, पारित कसले गर्छ भनेर सोध्छ। अनि उपाध्यक्ष उपप्रमुख, यहाँ हेर्नु है साथी, उपाध्यक्ष उपप्रमुख वा कार्यपालिकाले तोकेको सदस्यले एक वर्षको आय र व्ययको अनुमान गरी असार 10 गतेभित्र चाहिँ पेश गर्नुपर्छ। पेश कसले गर्ने रहेछ त? उपाध्यक्ष उपप्रमुख वा कार्यपालिकाले तोकेको एकजना सदस्य हुनु पर्यो है साथीहरू। हो, त्यसले चाहिँ असार 10 गतेभित्र बजेट पेश गरिसक्नुपर्ने रहेछ। अनि पहिलो निर्वाचनबाट गठन भएको गाउँपालिका वा नगरपालिका पदाधिकारीहरूको चाहिँ पद बहाली गरेको 2 महिनाभित्र चाहिँ बजेट ल्याउन सकिनेछ भनेको छ। यसमा जुनसुकै कुरा लेखे तापनि भनेको छ। त्यसमा पहिलो निर्वाचन गठन भयो, त्यसको चाहिँ हाम्रो अलिकति ढिला भएको खण्डमा त्यसको 2 महिनाभित्र चाहिँ बजेट ल्याउन सकिनेछ भनेको छ। पहिलो निर्वाचन भएको भनेको छ है साथीहरू। यसरी पनि दिन सक्छ, पहिलो निर्वाचन भएको गाउँपालिका तथा नगरपालिकाको चाहिँ बजेट कहिले ल्याउन सकिनेछ, 1 महिना 2 महिना 3 महिना देला, 2 महिनाभित्र हुन्छ है साथीहरू। अनि हाम्रो चाहिँ अन्तिम लेखा परीक्षण कोसँग गराउनुपर्छ भन्दाखेरि यो चाहिँ महालेखा परीक्षकबाट गराउनुपर्छ है साथीहरू। महालेखाबाट चाहिँ हुनेछ। यो चाहिँ सोध्न सक्छ साथीहरू। आन्तरिक यहाँ लेखा एउटा भनेरै राखिएको हुन्छ, गाउँपालिकामै राखेको हुन्छ आन्तरिक लेखा एउटा चाहिँ हाम्रो त्यहाँ लेखा गराउने हुन्छ भने हाम्रो चाहिँ अन्तिम लेखा चाहिँ लेखा परीक्षण चाहिँ हाम्रो चाहिँ महालेखाबाट गरिन्छ। रकमान्तरण कति र कसले गर्छ भनेको छ। रकमान्तरण यो चाहिँ कार्यपालिकाले चाहिँ स्वीकृत गर्ने हो है। रकमान्तरण चाहिँ कार्यपालिकाले स्वीकृत गर्छ भनेपछि 25% चाहिँ हुनुहुन्छ है। कति पर्सेन्ट हुन्छ रकमान्तरण? 25% चाहिँ हुन्छ है। यो चाहिँ सोध्न सक्छ है साथीहरू। यो चाहिँ अब एकदम नयाँ टर्म जस्तो छ रकमान्तरण भनेको। मैले पनि स्थानीय सरकार सञ्चालन पल्टाउँदै गर्दाखेरि चाहिँ यो चाहिँ देखेको थिएँ है। अनि कार्यालयको छाप चाहिँ कस्तो हुनपर्छ भनेर देला। अब गाउँपालिका के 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 त्यस्तो राखेको हुनसक्छ, तर त्यस्तो चाहिँ राख्न मिल्दैन है साथीहरू। कार्यालयको छाप चाहिँ हाम्रो नेपाल सरकारको निशान छापको प्रयोग गर्नुपर्ने छ है। गाउँपालिकाको त्यो छाप बनाउँदाखेरि नेपाल सरकारको निशान छाप प्रयोग गर्नुपर्ने छ र किनारामा चाहिँ आफ्नो नाम लेख्न सक्ने छ। हाम्रो चाहिँ निशान छाप चाहिँ सङ्घको प्रयोग गरेर, नेपाल सरकारको प्रयोग गरेर अनि किनारामा चाहिँ आफ्नो नाम लेख्न सक्ने छ भनेको छ है, आफ्नो नाम। अनि कर्मचारी र प्रशासनिक सङ्गठन भनेको छ परिच्छेद हाम्रो 11 मा रहेको छ है, 11 मा रहेको छ। अनि हाम्रो चाहिँ एउटा क्वेसन चाहिँ छुटेछ। अनि पालिकामा भएको कर्मचारीहरू कसको मातहतमा रहनेछन् भन्ने र आउन सक्छ। त्यसको खण्डमा चाहिँ अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत यस्तो दिन सक्छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा चाहिँ गाउँपालिकामा चाहिँ कर्मचारी हुन्छन्। अनि तिनी प्रहरीहरू राखेको हुन्छ आफूले चाहिँ नगर प्रहरीहरू, नगर प्रहरी पनि हाम्रो उको प्रमुख प्रशासकीय अधिकृतको मातहतमा हुन्छ है साथीहरू। कहिले चाहिँ अध्यक्षलाई सल्युटहरू गर्ने, यता बडीगार्ड जस्तै काम गरेको हुन्छन्, कहिले चाहिँ हाम्रो अध्यक्षको मातहतमा सोचिएला, तर चाहिँ त्यो होइन। अनि हाम्रो अवकाशको व्यवस्था पनि हाम्रो स्थानीय तहले नै चाहिँ गर्नुपर्छ है साथीहरू। अवकाशको व्यवस्था चाहिँ हाम्रो स्थानीय तहले नै गर्छ साथीहरू। रिटायर हुँदाखेरि उसले पैसाहरू कति छुट्याएको छ भनेर यहाँ स्थानीय तहले नै पहिला भएको कर्मचारीहरूको चाहिँ यसरी नै छुट्याएको छ साथीहरू। अवकाशको व्यवस्था चाहिँ स्थानीय तहले नै गर्छ। जिल्ला सभा सम्बन्धी व्यवस्था हाम्रो चाहिँ जिल्ला सभा सम्बन्धी व्यवस्था हाम्रो परिच्छेद 12 मा रहेको छ है साथीहरू। जिल्ला सभा सम्बन्धी व्यवस्था कतिमा रहेको छ भनेर दिन सक्छ, परिच्छेद हाम्रो 12 मा रहेको छ।
अनि चाहिँ स्थानीय तहको सम्पत्ति सम्बन्धी व्यवस्था रहेको छ। सम्पत्ति हाम्रो 13मा रहेको छ है। स्थानीय तहको चाहिँ हाम्रो सम्पत्ति सम्बन्धीको परिच्छेद 13मा रहेको छ। अनि हाम्रो शपथ ग्रहण सम्बन्धी एकदम भेरी भेरी इम्पोर्टेन्ट है साथीहरू, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भन्छु। शपथ ग्रहण यहाँ रहेको छ। अध्यक्ष वा प्रमुखले कार्यभाग सम्हाल्नु 7 दिनभित्र, कार्यभाग सम्हालेको 7 दिनभित्र सम्बन्धित जिल्लाको जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिने गर्नेछन्। एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ सोध्न सक्छ है। अध्यक्ष वा उपप्रमुखले, यसरी अध्यक्ष वा प्रमुखले को समक्ष चाहिँ शपथ ग्रहण गर्छ भनेपछि जिल्ला न्यायाधीश समक्ष, जिल्ला न्यायाधीश समक्ष। अनि हाम्रो उपाध्यक्ष वा उपप्रमुखले चाहिँ, उपाध्यक्ष उपप्रमुखले चाहिँ कसले लग्छ त? अनि र उपाध्यक्ष उपप्रमुख र वडा अध्यक्षले चाहिँ, अध्यक्षले जुन हुन्छ नि पालिकाको अध्यक्ष हुन्छ, उसले पालिकाको अध्यक्षले चाहिँ शपथ ग्रहण गरेको 7 दिनभित्र है, फेरि 7 दिनभित्र अध्यक्ष सामु चाहिँ शपथ ग्रहण गर्नुपर्नेछ। अध्यक्ष सामु चाहिँ शपथ ग्रहण गर्नेछ। अध्यक्षले कसको सामु? जिल्ला न्यायाधीश समक्ष गर्नुपर्छ। अनि उपाध्यक्ष वा उपप्रमुख र वडा अध्यक्षले को समक्ष शपथ ग्रहण गर्नुपर्छ त? हाम्रो अध्यक्ष सामु चाहिँ गर्नुपर्छ। अनि जिल्ला न्याय समितिको प्रमुखले कोसँग, जिल्ला समन्वयन समितिको प्रमुखले कोसँग गर्छ भन्दाखेरि सम्बन्धित जिल्लाको न्यायाधीश समक्ष। यो न्यायाधीश, जिल्ला न्यायाधीश र जिल्ला न्यायाधीश समक्ष हाम्रो जिल्ला समन्वय समितिको प्रमुख र अनि अध्यक्षले चाहिँ गर्छन्। अनि हाम्रो चाहिँ नोटमा रहेको छ, हाम्रो चाहिँ 57वटा स्थानीय तह चाहिँ पिछडिएको क्षेत्रमा सूचीकृत रहेको छन् है साथीहरू। 57वटा भनेपछि हाम्रो पिछडिएका जिल्ला कतिवटा छन् हो, तिनी जिल्लाको कतिवटा स्थानीय तह चाहिँ सूचीकृत रहेका छन् भनेर यसरी डिपली पनि सोध्न सक्छ। हाम्रो 57वटा रहेको छ, यो चाहिँ ख्याल गर्नु होला है, अनि एकदम ख्याल गर्नु होला। अनि हाम्रो यसमा चाहिँ कतिवटा परिच्छेद दफा कति के रहेको छन् त? हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074मा कतिवटा परिच्छेद छन् त अनि कतिवटा दफा छन् त भनेर यसरी नर्मल क्वेसन पनि सोध्न सक्छ है कहिले। हाम्रो परिच्छेद चाहिँ 15 दफा चाहिँ 121 रहेको छ है। हस् त साथीहरू, स्वस्थ रहनुहोला, मस्त रहनुहोला र राम्रोसित पढ्नुहोला। आगामी आउने इक्जाममा चाहिँ राम्रो होस् भन्दै आजलाई चाहिँ यति नै।